फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज नि के को भिडियो बनाउन लाग्यो भने तपाईँलाई थाहा नै भइसक्यो होला, मैले थम्बनेल हेरेर तपाईँहरूले। आज चाहिँ गणतन्त्र दिवस परेको रहेछ, यसमा चाहिँ भनौँ न राजावादीहरू र पुरा एमालेको फेरि पुरा एमालेतिर अर्को चाहिँ राजावादीहरू आएर पुरा चर्को आन्दोलन छ आज, खुट्टा राख्ने ठाउँ रहन्छ आज, पुरा प्याक छ र थोरै त बहुत झगडा पनि अलि लफडा पनि परेको छ होइन। किनभने सबलाई चाहेको छ अब राजा आउ देश बचाउ। अब के अन्त अब एमालेहरूले केही पनि गर्नु छोड्यो, अब केही गर्दैन त के गर्यो, देशलाई रित्तो खाली बनाइसे। त्यस कारणले गर्दा सबैजना पहिला जो जसले चाहिँ राजालाई हटाएको थियो अब त्यही मान्छेले अहिले के भनिरहेको छ भने राजा हो देश बचाउ भनिरहेछ। अब तपाईँलाई साँच्चीकै कस्तो लाग्ला साथीहरू, कहाँबाट हेरिरहनु भएको छ मेरो च्यानल, राजा आउँछ कि आउँदैन? आउँछ भने कमेन्ट गर्नु होला, आउँदैन भने कमेन्ट गर्नु होला र च्यानल कहाँबाट हेर्नु भएको छ प्लिज सब्सक्राइब र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला यस्तो भिडियोको लागि है साथीहरू। अनि के भन्छु भनेदेखि म चाहिँ आज चाहिँ भनौँ न खुट्टा राख्ने ठाउँ छैन, पुरा पुरा नारा के
पाउनु भएन।
नेपाली जनतालाई सोध्नु त कसले न्याय पालेका छन्? न्याय अहिले अदालतै यिनीहरूको क्याप्चरमा छ, गरिबले इन्साफ पाउँदैन अहिले, पुलिस प्रशासनै यिनीहरूको छ।
तर राजावादीहरूलाई, संविधान विरोधीलाई सरकारले निष्पक्ष पार्ने भनेको छ, समाप्त पार्ने भनेको छ क्या?
राजावादी होइन, हामी त नेपालवादी, हामी त नेपालवादी। यिनीहरूले हेर्नुहोस्, यिनीहरू च्याप्टर क्लोज हुन लागेका छन्, च्याप्टर क्लोज हुन्छन् यिनीहरू, यिनीहरू सिद्धिन लागेका छन्। कति बेला सिद्धिन्छन् त्यो चाहिँ भगवान भरोसा, समय आएपछि यिनीहरू सिद्धिन्छन्।
को सकिँदै?
यी नेताहरू, भ्रष्टाचारी नेताहरू अहिले कहाँ कुन गरिब जनताले इन्साफ पाएको छ हजुर? मलाई भन्नु न पहिला, कसले इन्साफ पाएको छ? पुलिसमा गए इन्साफ छैन, अदालत सबभन्दा ठुलो निकाय अदालतै यिनीहरूको क्याप्चरमा छ। कस्ता कस्ता मान्छे मारे, यिनीहरूको क्याप्चरमा छ, गरिबले इन्साफ पाउँदैन अहिले, पुलिस प्रशासनै यिनीहरूको छ।
तर राजावादीहरूलाई, संविधान विरोधीलाई सरकारले निष्पक्ष पार्ने भनेको छ, समाप्त पार्ने भनेको छ क्या?
राजावादी होइन, हामी त नेपालवादी, हामी त नेपालवादी। यिनीहरूले हेर्नुहोस्, यिनीहरू च्याप्टर क्लोज हुन लागेका छन्, च्याप्टर क्लोज हुन्छन् यिनीहरू, यिनीहरू सिद्धिन लागेका छन्। कति बेला सिद्धिन्छन् त्यो चाहिँ भगवान भरोसा, समय आएपछि यिनीहरू सिद्धिन्छन्।
को सकिँदै?
यी नेताहरू, भ्रष्टाचारी नेताहरू अहिले कहाँ कुन गरिब जनताले इन्साफ पाएको छ हजुर? मलाई भन्नु न पहिला, कसले इन्साफ पाएको छ? पुलिसमा गए इन्साफ छैन, अदालत सबभन्दा ठुलो निकाय अदालतै यिनीहरूको क्याप्चरमा छ। कस्ता कस्ता मान्छे मारे यिनीहरू नेताहरूले, नेताहरूको आड गरेर कस्ता कस्ता मान्छे मारेका छन् यिनीहरूले। खोइ इन्साफ पाएको त्यो गरिबले, गरिबले इन्साफ पाएको छ आजसम्म? चाहन्छु तपाईँको
भनेपछि राजा आयो भने यी सबै समस्या समाधान हुन्छ त्यसो भए?
यी त सबै समाधान, यी त सबै समाधान हुन्छ, बिस्तारै हुन्छ, तर यस्तो हुँदैन, यस्तो कहिले पनि हुँदैन।
ग्यारेन्टी हुन्छ। कस्तो हुन्छ त्यसो भए?
सौम्य हुन्छ, नेपाली जनताले न्याय पाउँछन्, राम्रो हुन्छ। यो त अहिले त एकतन्त्र छ, पुलिस प्रशासनै अहिले नेताको गोजीमा छ, अदालतै नेताको गोजीमा छ, कहाँ पाएको छ इन्साफ? अदालतले अहिले कुन मान्छेले इन्साफ गरेको छ?
भनेपछि विधिको शासन रहेन त्यसो भए?
छैन, छैन, सबै कमाउने धन्दा।
छैन, छैन।
हिजोका खातापाता त्यो खान नपाएका नानी एकवटा अहिले करोडपति छन्, गाडीमा हिँड्छ, दसौँ करोडको गाडीमा अहिले। त्यो नेपाली जनताको खुन पसिना चुसेर कहाँ पाएको छ अहिले नेपाली जनताले इन्साफ? हामीले इन्साफ कहाँ पाएको छ अहिले?
ल हस्,
धन्यवाद हजुर। हस्, मेरो यो देशमा अब नेता गतिलाई भनौँ बढी भ्रष्टाचार भयो, बढी दुई नम्बरी भयो, तस्करी भयो, गरिब जनताले निकास पाएनन्, इन्साफ पाएनन्, अदालत नेताकै भयो, पुलिस प्रशासन नेताकै भए, गरिब जनताले इन्साफ पाएनन्, त्यसको लागि सडकमा आउनु पर्यो हजुर।
किन आउनुभयो सडकमा? भनेपछि सरकारको काम कारबाही चित्त बुझेन यहाँलाई
त्यो छैन भनेको सरकार त कमाउने हो, बाहिर विदेशबाट ऋण लिने यहाँ कमाउने हो सरकारले।
है? देश बनाउन हिँडेको सरकारलाई तपाईँले कमाउन भन्ने?
यी त सबै कमाउ धन्दा हुन्। हिजोका खातेपाती अहिले सबै करोडपति छन्। हिजोका खातेपाती छन् नि नेताहरू, खान नपाएका, चप्पलमा हाली चप्पलमा हिँड्ने मान्छे अहिले सबै करोडपति छन्। त्यही भएर यो सडकमा हिँडेर अब राजा आउ देश बचाउ भन्नेमा लाग्यौँ हामी।
त्यसो राजा आएपछि देश बन्छ त त्यसो भए?
बन्छ, राजा आएपछि देश बन्छ। अब यिनीहरूलाई लगेर चाहिँ के भने कानुनको
हजारौँ नेताहरूले मिलेर बनाउन नसकेको देश एउटा राजाले बनाउँछन्?
बनाउँछन् भनेको राजाले यो देश।
केपी ओलीलाई प्रधानमन्त्री भनौँ न, केपी ओली प्रधानमन्त्रीलाई गाली गर्दै नारा लाउँदै पुरा गइरहेछ, खुट्टा टेक्ने ठाउँ छैन। आज अतीतै मैले त्यो हुल्दै कहिले पनि देखेको थिएन होला जनता, आज धेरै नै हुल्छ होला, कम्ती पनि केही नै पनि होला 50-60 हजार लाखै होला, पुरा खुट्टा राख्ने ठाउँ छैन यार, पुरै प्याक छ। 1 लाख 1.5 लाख कति होला त्योभन्दा पनि बढी होला, पुरै प्याक छ, जताततै मन्डी के प्याक छ आज। त्यसकारण के भन्न चाहन्छु भनेदेखि म त होइन साँच्चीकै राजा आउनुपर्छ क्या यो देश बचाउनुको लागि। किनभने पहिला यो राजाको त देश हो, आफ्नै त हो यो, राजाको आफ्नै देश त हो यो।
किनभने यो प्रधानमन्त्रीहरूले जो आयो नि केही फरक केही पनि गरेन, न केपी ओलीले के गरे, न शेरबहादुर देउवाले के गरे, न चाहिँ अब भनौँ पुष्पकमल दाहालले के गरे। यिनीहरूले भनेको केही पनि गरेन। यिनीहरूले भने के गर्ने हो थाहा छ? जनताहरूलाई चाहिँ बाध्यता बनाएर बाहिर पठाउने, यिनीहरू काम भने त्यही हो। अरू अनि भन्नु बुढाखालो चाहिँ राख्ने, अलि टाठो बोल्दो चाहिँ पुरै यिनीहरूले बाहिर राख्ने, किनभने यिनीहरूलाई पनि डर छ नि त। अब युवाहरूले के गर्ला हामीलाई, बुढाखाला त हाम्रै पार्टीको मान्छे हो, हामीलाई केही गर्दैन भनेर चाहिँ यिनीहरू चाहिँ ढुक्क छ क्या। त्यस कारणले गर्दा त 35 वर्ष भइसक्यो भनौँ न, अहिले पार्टी चाहिँ एमाले चलाइरहेको, एमाले काङ्ग्रेस मिलेर पार्टी चलाइरहेको भनौँ न, अब 35 वर्ष लगभग भइसक्यो। 35 वर्षमा के देख्यो त हामीले? खै त केही पनि गरेन। बरु एउटा बालेनले जति, एउटा मेयरले जति पनि राम्रो काम गरेर प्रधानमन्त्रीले देखाउनु सकेको छैन। अनि के को प्रधानमन्त्री भन्यो भने प्रधानमन्त्रीमा कति पावर हुन्छ, खै त के गरे, राम्रो काम केही गरे छैन, खालि आफ्नो पैसा त विदेशमा लाने लुकाउने भनौँ न, त्यत्रो भैँचालोमा आएको थियो पैसा, के गर्यो खै त? एक एक लाख होइन कि 10-10 लाख एकजनालाई भागमा पर्छ भन्थ्यो, खै त दुईटा जस्ता बारिदिने, तिरपाल एउटा दिइदिने, आधा किलो चामल 1 किलो चामल दिने, थुक्क। सरकार त यस्तो छ, जति पैसा भए पनि नपुग्ने, कस्तो होला त हो। मर्ने बेला भइसक्यो बुढाहरू, अब रुखको ठुटाहरू, त्यही पनि अझै पनि उनीहरूलाई चाहिँ पुगेको छैन क्या। पैसा मात्रै त्यस्तो हुन्छ, पैसाको लोभ हुन्छ अरे क्या मान्छेलाई, मरुन्जेल पनि अब भनेर चाहिँ बुढो हुनुन्जेलसम्म पनि पैसाको लोभ हुन्छ कि। अब के गर्ने भने पैसै पैसा खाए हुन्छ, पैसाले जलाइनु पुग्छ। तर त्यो पैसा चाहिँ भनौँ उनीहरूले जता राखेको त्यो पैसा चाहिँ नेपालमा भनौँ न लगानी गरेर बिजनेसमा भनौँ जेमा लगानी गरे पनि हुन्छ, जस्तै अब बिजुलीमा लगानी गरेर पनि भयो होइन, जेमा लगानी गरे पनि हुन्छ। यहाँ खै त केही पनि छैन लगानी नेपालमा, न केही बन्छ र न केही बनाउनु दिन्छ नेताहरूले के। कोही राम्रो मान्छे आए म देश बचाउँछु, म देश केही गर्छु भने नि त्यसलाई नै लगेर त थुनिदिन्छ। यहाँ त उल्टो छ। रविलाई अहिले कति दिन भयो भने त थुने रविजीलाई, यस्तै हो कि अमेरिकामा आनन्दले बसिरहेको थियो, ग्रिन कार्ड सिन कार्ड पाएर आफ्नै दुनियाँमा। किन चाहिँ नेपाल बनाउन आउनु पर्यो भने देश बनाउँछु म, नेपाल बनाउँछु, बनाएन अब देश नेपाल, खोरमा थुनेको छ जेलमा। अस्ति धरौटीमा छुटेको थियो, फेरि पनि जेलमा चाहिँ अहिले थुनेको छ रविजी। यस्तै हो क्या साथीहरू। त्यस कारणले गर्दा चाहिँ मैले भन्छु नि, राजा आउनुपर्छ, राजा आएपछि त के हुन्छ भन्ने कारण राजा नआउन्जेलसम्म यो केही पनि हुँदैन क्या। जबसम्म राजा आउँछ तबसम्म चाहिँ भनौँ न देशको जनताहरूले चाहिँ सुख चाहिँ पाउँछ है साथीहरू। भनौँ न अहिले पनि काठमाडौँमा बत्ती गइरहेको छ। कुलमान घिसी हुँदाखेरि बत्ती गएको थिएन। कुलमान घिसीले के भनेको थियो भनेदेखि बिजुलीमा नेपालीलाई नाफा भएको छ भनेर उसले नाफा पनि निकाल्दै थियो, यति नाफा भयो उति नाफा भयो भनेर। जब त कुलमान घिसीले त भनौँ न छोड्यो र छोड्नु बाध्यता बनायो एमालेको भनौँ न ठुल्ठुलो नेताहरूले, उनीहरूले सम्हालेपछि चाहिँ फेरि बिजुलीमा घाटा, यति अरब घाटा भनेर। अब यो के हो त? कुलमान घिसीले चलाउँदाखेरि नाफा हुने, एमालेको काङ्ग्रेसको पार्टीको मान्छे चलाउँदा घाटा हुने कसरी हो? यसलाई भन्छ भ्रष्टाचार हो कि साथीहरू। सबै यस्तै हो। यहाँ इन्डियाबाट भनौँ न, अब यहाँबाट त नेपालमा लोड सेडिङ गर्ने, इन्डियाबाट ब्याट्री ल्याउने, इन्भर्टर ल्याउने, बेच्ने, त्यही त हो नेपालको चलफल। चाइनाको त्यही त हो नि। मन्त्रीहरू के छ र, काम छैन, केही घटा छैन, केही गरे छैन। अझै त्यो अनि त्यस भएर त्यस कारणले गर्दाखेरि त सबैजना युवाले के भन्छ, केपी ओली चाहिँ अहिले मन पराउँदैन। पहिला कति मन पराउँथ्यो केपी ओली, बन्दुकको गोली भन्थ्यो। अब अहिले त के भन्छ र, अब केपी ओली अब भन्दैन अब के पनि, किनभने अहिले त उल्टै सराप्ने। अब कामै त्यस्तो गरेको छ त यार। मर्दा मर्दा कमसेकम एउटा राम्रो काम गरेर त जानु यार। भोलिपर्सि माथि गएपछि आफ्नो भनौँ न बाउलाई आमालाई भेट्दाखेरि ल छोराले एउटा राम्रो काम चाहिँ गरेर आए भन्नु न, छैन। अब देश चलाउने भन्छ, आफै त सेक्युरिटी गार्ड लिएर त हिँड्नु नसक्ने। अब 75-80 वर्षको बुढा देश चलाउँछ भने दिमाग हुनु परेन भने। अनि ओखान टुक्का हानेको छ, कहिले बालेनलाई हानेको छ, कहिले रविलाई हानेको छ, कहिले कसलाई हानेको छ, जसलाई गाली गरेर त्यसलाई हानेको छ। त्यस कारणले गर्दै भन्छु त म, राजा आउ देश बचाउ साथीहरू। तपाईँलाई कस्तो लाग्छ होइन? राजा तपाईँलाई मन पर्छ कि पर्दैन? राजा ठिक हुन्छ कि राजा नआएको ठिक हुन्छ? कमेन्ट म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ साथीहरू। म चाहिँ आज त्यति लामो भिडियो चाहिँ बनाउँदैन, छोटै भिडियो बनाउँछु, किनभने भनौँ न कामबाट आज थकाइ पनि भएर लगाएर आएको छ साथीहरू। यो भिडियो त म आज नै हाल्छु, अहिले नै हाल्छु, किनभने आज चाहिँ गणतन्त्र दिवस परेको छ। त्यही भएर जाँदा जाँदा के भन्न चाहन्छु भने साथीहरू, च्यानल कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई प्लिज प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै अपडेट भिडियोको लागि।